जस्तै पारिहाल्यो बार्लो। ज्यान बार्लो पुरै ज्यानतिर हान्ने यहाँ। कत्रो तैँले लाने हो? एउटा ढुङ्गा हालेर बितौली चाहिँ मलाई।
के
त्यत्रो ढुङ्गा हालेर बितौली मलाई गुरुङ बनाएर
त्यो त
उहाँ गम्दै ढुङ्गा हालिदियो नि, त्यहाँबाट ठस ठस्दै कन्दै लाने होला। सोत्तर बटुल्दै गर्दाखेरि अब बर्खा लाग्यो, सोत्तरको पनि जोरजाम गर्न पऱ्यो। झरी लाग्यो भने भैँसीलाई बाख्रालाई सोत्तर राखिदिनु पऱ्यो, के गर्ने, हिलो बनाउँछन्। बुढीले पुरै सोत्तरको पोला हाल्दैछ। बर्खा लागेपछि त अर्कै हुन्छ वरिपरिको वातावरण हरियाली पुरै। बर्खा बुढीले मारै खाँदै थियो सोत्तर। सोत्तर मैले बोकेर जान पर्ने हो कि घाँस लाने? मैले घाँस लाने हो, के गर्ने है। 12-12 वर्ष साउदी अरब बसेर पनि गाउँमा आएर यस्तो घाँस काट्न पर्छ, सोत्तर बोक्न पर्छ, के गर्ने। सोत्तरको भारी बोकाइदिएर मलाई क्यामेरा चलाउनु पनि जान्दैन यार, नयाँ नयाँ मान्छे तल पारी बोकेर खान्छ। फोटो भिडियो बनाएको 500 रुपियाँ लिन्छ यार। यस्तो जात पनि क्यामेराम्यान पिएचडी गरिदिन्छ, कसले के गरिदिन्छ। केही दिनमा राखिदिएको नि यस्तो क्यामेराम्यान। कम्मर कसेर बारी बोक्नु तयार हुँदैछ मेरो बुढी। कम्मर कसेर पुरै भारी बोक्नु तयार हुँदैछ मेरो बुढी। हस् लाग्यो। के छ भारी गर्नु नसक्यो, पुरै पानी चोयो लागेर पानी परेको। भोक लागेको जस्तो छ यार जिन्दगीमा अब। हेलो गाइस, हामी घाँस सुत्ता लिन निस्किँदैछौँ। यहाँ माथितिर भाउजूहरू कराए जस्तो छ, को को आएर छन् उनको पनि हामीले आज भिडियो बनाउँछौँ। उनीहरूको पनि भिडियो क्यामेरामा कैद गर्छौँ। कसो गर्दैछन् हाम्रो भाउजू घाँस काट्न आएका, धेरै हल्ला हल्ली छ माथि।
पहिला यो असारमा सर्लक्क सर्दिन पर्छ कसरी? खोइ असार के घाँस अब सोरेपछि पलाउँछ त्यहाँ।
असार लाग्यो हुनु तराजु त मधेस बसेर आउनुभएको गरेर मोटाउनु भएको छ 2 महिना नि कति।
त्यस्तो गरेर कलाउलो त हिँड्दैछ।
ए बाबा क्या नआएको नि तपाईँ त?
म घाँस काट्न आइछु कि मैले नि अगाडि खिचेर भैँसी
कसलाई त घाँस काटिदिने। ए यता अर्की भाउजू बल्ल म करासी यहाँ घाँस काट्न सुरु गर्न यत्र 2 महिना भएर गफ गरेर बसिरहेका
अन्त घाँसको बारी पुरा
हो र।
यहाँ घाँस कल काट्नु नि हेर्न आएको
झन् ठिक त भयो सँगसँगै जाने। तराजुले कसलाई हो त भने घाँस काटिदिएको?
राधिकाले घाँस काट्छु भने खरे नि आँखो फेरि बताइदिनु पर्यो, आँखो बताइदिनु आएको कि
ए ए भाइ त यहाँ रहेछन् गरी तराजु त शर्माएर पछाडि पनि फर्किनु भएको छैन।
हँसाउनुहुन्छ यस्तो भए अरूले अरूको टिकटक बनाउँछ नि घाँसको।
तपाईँले त के सेउला घाँस हो के काट्नुभयो? यो सेउला घाँस हो के हो यो? बाख्राले त खुब खान्छ यो त।
बाख्राले खान्छ
तपाईँ त 1.5 महिना पनि धेरै मोटाउनु भएछ तराजु।
फेरि आउँदा त
फेरि आउँदा तपाईँलाई ढोका त काम छैन।
ठुलो बनाएर कि हत्काएर बस्ती घर बनाए भयो।
अँ अब सर्ट अर्की भाउजू पनि यिनी त झन् यिनीहरू एक्टिङ गर्ने त। ए यिनले मोबाइल फुटाइदिँदा मेरो। ए मेरो बा यो त 20,000को मोबाइल फुटालिदियो नि। झन्डै फुटालिदिने गाँठे मेरो मोबाइल। ए त्यही त फेसबुकमा आउँछ कर टिकटक बनाइदिन्छु। हजुर यता हेर्नुहोस् न तराजु, यता हेर्नुहोस् न, त्यस्तो नि बोल्ने गाँठे त। ल भाउजूसित गफ पनि गऱ्यो, छोडियो है। यस्तो पसिना पसिना गरेर गर्नुपर्छ गाउँमा, के गर्ने। ल फाइनली हामी घर आइयो घाँस सोत्तर लिएर। बारीमा मकै पनि हुर्किसक्यो, अब असार लागेको छ, पानी आउने घाम लाग्ने भइरहेछ। Okay bye bye.